भेडीगोठमा बस्न बाध्य पर्यटक राख्न टोड्के हिल रिसोर्ट। म्याग्दीको रघुगङ्गा, मङ्गला र बेनी बजारको शिरमा छ टोड्के पहाड। वरपर जङ्गल, बीचमा फाट्टफुट्ट घर, त्यही घर छेउमा टक्क मिलाएर बनाइएका साना राता घरहरू जो हरदिन पर्यटकको पर्खाइमा हुन्छ र लामो बाटो छिचुल्दै गाउँ पुग्ने आगन्तुक पर्यटकलाई न्यानो स्वागत गरिरहन्छ। त्यो हो टोड्के हिल रिसोर्ट, जुन पर्यटन प्रवर्धन गर्ने सोचले 4 वर्ष अघिदेखि सञ्चालित छ। गाउँका स्थानीयले चरीचरणका लागि प्रयोग गर्ने उक्त ठाउँमा पर्यटकको स्वागत, आतिथ्यता, अर्ग्यानिक खाना र आवासको अभाव बेहोरिरहेपछि युवा उद्यमी व्यवसायीको पहल र अगुवाईमा रिजोर्ट सञ्चालनमा ल्याइएको हो। भेडाका बथान बस्ने ठाउँमा सुविधायुक्त रिजोर्ट बनेपछि स्थानीय समेत दङ्ग छन्। टोड्के त्यो क्षेत्र हो जसलाई विक्रम सम्वत 2072 सालमा नेपाल सरकारले पर्यटकीय क्षेत्र घोषणा गरेको थियो। पर्यटकीय क्षेत्र घोषणा गरे पनि त्यस बेलासम्म छिटपुट बाहेक पर्यटक पुग्न सकेका थिएनन्। टोड्केमा भीम शेरचनको नेतृत्वमा रिसोर्ट सञ्चालनमा ल्याएपछि भने पर्यटकको आवागमन बढ्न थाल्यो।
त यो भेडी गोठ हो, भेडी गोठ यो गाई गोठहरू बस्थे। खालि हामीले चाहिँ बर्खामा गोठहरू ल्याएर चढाउने ठाउँ हो। र हामीले आइसकेपछि बिस्तारै बढिरहेको थियो। भिजिट 2020लाई भनेर उजागर गर्न खोजियो, भिजिट 2020 सरकारले क्यान्सल गर्यो, अनि कोभिड लाग्यो। कोभिड लागिसकेपछि पनि त्यो भएन। र अहिलेको चाहिँ ग्राहकहरूको फ्लो चाहिँ छ, जस्तो कि अस्ति चाइनिजहरू आएको थिए, जापानिजहरू आएको छन् र फ्रान्सको मान्छेहरू आएका छन्, लन्डनको मान्छेहरू आएका छन्, तर त्यति फ्लोमा छैन, तर मान्छेहरू आउने जाने क्रम चाहिँ भइरहेको छ।
अब तपाईँको यो स्थानीय सरकारले चाहिँ नि यहाँ पैसा लगानी गर्न सक्दैन। यसमा चाहिँ नि सङ्घ प्रदेशबाट उहाँहरूले चाहिँ नि केही पहल गरेर यो बाटो चाहिँ नि अहिले हजुर चाहिँ नि सहजसँग चाहिँ नि बसमा आउने वातावरण चाहिँ नि भइरहेको छ। नत्र आज भन्दाखेरि यहाँ 15-20 वर्ष अगाडि पुरा पैदल बाटो नै आउनु पर्थ्यो र यो यही कारणहरू चाहिँ नि कामहरू चाहिँ नि भइरहेको छ सर।
पहिले सदरमुकाम सहर बजारबाट फाटफुट्ट मान्छेहरू घुम्न पुगे पनि भेडीगोठमा बस्नुपर्ने बाध्यता थियो। अहिले रिसोर्ट सञ्चालनमा आएपछि टोड्के पुग्ने पर्यटकलाई के खाने, कहाँ बस्ने भन्ने तन्टै छैन। टोड्के आसपासका स्थानीयको 3.5 करोड रुपियाँ लगानीमा सञ्चालित रिसोर्टमा अहिले रघुगङ्गा गाउँपालिका 5 का 68 वर्षीय भीमबहादुर शेरचनले बढी लगानी र जिम्मेवारी लिनुभएको छ। टोड्के पुग्ने पर्यटकले मकैको आँटो, कोदोको ढिँडो, लोकल कुखुरा, खसी बोकाको मासु, मुला र सागको स्वादसँगै धौलागिरी, माछापुच्छ्रे र अन्नपूर्ण हिम श्रृङ्खला अवलोकन गर्न सक्छन्।
यो ठाउँ अति नै रमणीय छ। प्राकृतिक दृष्टिकोणले अति रमणीय स्थान लाग्यो। यहाँको प्राकृतिक दृश्यहरू अनि यहाँबाट देखिने विभिन्न स्थानहरू, हिम शिखरहरू, साथसाथै यहाँ सञ्चालित यो रिसोर्टले पनि यस क्षेत्रको विकास र प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका खेलेको पाइयो।
यो म्याग्दीको टोड्के भन्ने ठाउँ सुनिरहेको थिएँ पहिला, फेसबुकहरूमा देख्ने, कुनै मिडियाहरू न्युजहरूले हालेको देख्ने गर्थेँ, पढ्थेँ। अनि त्यो पढ्दाखेरि त्यो ठाउँ जान पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। आज चाहिँ त्यहाँ आउने अवसर मिल्यो अनि आएको एकदम रमाइलो रहेछ। हिमालहरू देखिने, हरियाली, फुलहरू फुलेको, लालीगुराँसहरू फुलेको, एकदम राम्रो। यहाँको खानाहरू पनि एकदम गाउँको अर्ग्यानिक पाइने रहेछ।
गाउँको सुन्दरता र सम्भावनासँगै पर्यटक भित्र्याउने माध्यम रिजोर्ट पनि भएकोले जोखिम मोलेरै टोड्केमै करोडौं लगानी गरेका छन्। निजी क्षेत्रमा टोड्केलाई प्रवर्धन गर्ने प्रयास त भएकै छ, त्यसमा राज्यले पनि बढी लगानी गर्नुपर्ने देखिन्छ।